शुक्रकीट र अन्डालाई चाहिँ सेचन गराएर ल्याबमा त्यसलाई चाहिँ भ्रूण बनाइन्छ, त्यसलाई अङ्ग्रेजीमा इम्ब्रियो भनिन्छ। त्यो चाहिँ अब आफै हुने पनि प्रक्रिया, जसरी जसको नर्मली बच्चा भइरहेको छ त्यो आफै हुने प्रक्रिया पनि भयो। जसको चाहिँ नर्मली बच्चा हुँदैन, इन्फर्टिलिटी कपाल भन्छ, त्यस्ताहरू कपालहरूमा चाहिँ इनभिट्रो फर्टिलाइजेसनद्वारा चाहिँ बाहिर ल्याबमा बनाउन सकिने त्यसलाई चाहिँ अब मेल र फिमेलको ग्यामेट्स फ्युजन गऱ्यो भने चाहिँ त्यसलाई कल्चर गरेपछि पहिलो दिन पछाडि त्यो चाहिँ भ्रूण बन्छ। भ्रूण नबन्दाखेरि एउटा त सर्वप्रथम त फिमेलमा अब आमाको जस्तै क्वालिटी राम्रो छैन, अन्डाको क्वालिटी राम्रो छैन, आमाको उमेर बढी छ, 35 भन्दा उमेर बढ्दै गइसकेपछि चाहिँ नम्बर अफ चाहिँ ओभमहरू अन्डाहरू चाहिँ कम हुँदै जान्छन् र त्यसको क्वालिटी पनि घट्दै जान्छ। त्यो एउटा उमेर भयो। अर्को चाहिँ बा कुनै जेनेटिक कारण छ हैन, बा चाहिँ अन्डाको रिजर्भ जुन चाहिँ कम पहिले सुरु नै कम भइदिएको हुन्छ, जस्तै अब पिसिओएस भन्छ, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छ, त्यस्ता पनि क्वालिटीहरू त्यति राम्रो हुँदैन। र अर्को चाहिँ भनेको चाहिँ मेलमा जस्तै स्पर्मको क्वालिटी राम्रो भएन, स्पर्ममा पनि तपाईँको कसै कुनै चाहिँ अब मोर्फोलोजी नराम्रो हुने, नम्बर त्यति कम हुने, त्यस्ता मेल र फिमेल दुइटैले कारणले पनि हुन्छ। र वंशाणुगत रोगहरू अहिले त झन् स्ट्रेस फ्याक्टर ठुलो आएर सबभन्दा बढी चाहिँ अहिले इन्फर्टिलिटी आउनुपर्ने कारण चाहिँ सबै कपालहरूमा चाहिँ एउटा चाहिँ बिहा त गर्ने तर प्लानिङ चाहिँ पछि गर्ने, जसले गर्दा उमेर बढ्दै गएपछि अन्डाको क्वालिटी पनि घट्दै जाने, एउटा स्ट्रेस फ्याक्टरले धेरै रोल गरिरहेको हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
भ्रूण कसरी बन्छ?
सर्वप्रथम त भ्रूण भनेको के हो त्यो जान्नु पर्यो। भ्रूण भनेको चाहिँ जस्तै मेलबाट स्पर्म शुक्रकीट लिएर त्यसपछि फिमेलबाट चाहिँ आमाबाट चाहिँ अन्डा लिने प्रक्रिया, त्यसपछि शुक्रकीट र अन्डालाई चाहिँ सेचन गराएर ल्याबमा त्यसलाई चाहिँ भ्रूण बनाइन्छ, त्यसलाई अङ्ग्रेजीमा इम्ब्रियो भनिन्छ। त्यो चाहिँ अब आफै हुने पनि प्रक्रिया, जसरी जसको नर्मली बच्चा भइरहेको छ त्यो आफै हुने प्रक्रिया पनि भयो। जसको चाहिँ नर्मली बच्चा हुँदैन, इन्फर्टिलिटी कपाल भन्छ, त्यस्ताहरू कपालहरूमा चाहिँ इनभिट्रो फर्टिलाइजेसनद्वारा चाहिँ बाहिर ल्याबमा बनाउन सकिने त्यसलाई चाहिँ अब मेल र फिमेलको ग्यामेट्स फ्युजन गऱ्यो भने चाहिँ त्यसलाई कल्चर गरेपछि पहिलो दिन पछाडि त्यो चाहिँ भ्रूण बन्छ।
भनेको भ्रूणमा समस्या आउने पनि हुन्छ भ्रूण बन्नमा, कारणले चाहिँ समस्या आउँछ।
हजुर हजुर, त्यसमा थुप्रै कारण हुन्छन्। जस्तै अब भ्रूण नबन्दाखेरि एउटा त सर्वप्रथम त फिमेलमा अब आमाको जस्तै क्वालिटी राम्रो छैन, अन्डाको क्वालिटी राम्रो छैन, आमाको उमेर बढी छ, 35 भन्दा उमेर बढ्दै गइसकेपछि चाहिँ नम्बर अफ जुन चाहिँ ओभमहरू अन्डाहरू चाहिँ कम हुँदै जान्छन् र त्यसको क्वालिटी पनि घट्दै जान्छ। त्यो एउटा उमेर भयो। अर्को चाहिँ बा कुनै जेनेटिक कारण छ हैन, बा चाहिँ अन्डाको रिजर्भ जुन चाहिँ कम पहिले सुरु नै कम भइदिएको हुन्छ, जस्तै अब पिसिओएस भन्छ, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छ, त्यस्ता पनि क्वालिटीहरू त्यति राम्रो हुँदैन। र अर्को चाहिँ भनेको चाहिँ मेलमा जस्तै स्पर्मको क्वालिटी राम्रो भएन, स्पर्ममा पनि तपाईँको कसै कुनै चाहिँ अब मोर्फोलोजी नराम्रो हुने, नम्बर त्यति कम हुने, त्यस्ता मेल र फिमेल दुइटैले कारणले पनि हुन्छ। र वंशाणुगत रोगहरू अहिले त झन् स्ट्रेस फ्याक्टर ठुलो आएर सबभन्दा बढी चाहिँ अहिले इन्फर्टिलिटी आउनुपर्ने कारण चाहिँ सबै कपालहरूमा चाहिँ एउटा चाहिँ बिहा त गर्ने तर प्लानिङ चाहिँ पछि गर्ने, जसले गर्दा उमेर बढ्दै गएपछि अन्डाको क्वालिटी पनि घट्दै जाने, एउटा स्ट्रेस फ्याक्टरले धेरै रोल गरिरहेको हुन्छ। यिनी यावत कारणले गर्दा।
अनि पुरुषको कारणले पनि त समस्या त आउँदैन।
हजुर हजुर, पुरुषको कारणले पनि एकदमै समस्या आउन सक्छ। पुरुषको कारणले पहिला पहिला चाहिँ कम हुन्थ्यो वा हुँदैन थियो भन्ने हुन्छ, तर अहिले नयाँ नयाँ रिसर्चले के देखाइरहेको छ भने जस्तै डाउन सिन्ड्रोम हुन्छ नि, त्यो डाउन सिन्ड्रोम वंशाणुगत रोग चाहिँ श्रीमती वा फिमेलको 35 इयर्सभन्दा बढी हुने भन्ने थियो भने, तर अहिले चाहिँ आएर चाहिँ मेलको पनि एज बढ्दै गयो भने चाहिँ त्यसले पनि डाउन सिन्ड्रोम हुन्छ। र इन्फर्टिलिटी दुइटैले कारणले भन्ने हो। भ्रूण नबन्ने भन्दाखेरि मेलको त्यस्तै भनिहालेँ, तपाईँको स्पर्म वा सिमेनको क्वालिटी राम्रो भएन, शुक्रकीटको जुन चाहिँ कसैको चाहिँ ठुलो टाउको हुने, कसैको पुच्छर दुईवटा हुने, कसै चाहिँ राम्ररी स्विम नगर्ने हैन, राम्रो क्वालिटी हेर्दाखेरि राम्रो हुने तर जेनेटिकली क्रोमोजोमले चाहिँ नराम्रो हुने हो। त्यस्तो उमेर बढ्दै गएपछि कसै कसै चाहिँ लाइफस्टाइल फ्याक्टरले पनि धेरै इफेक्ट गर्छ, जस्तै स्मोकिङ भयो हैन, तपाईँको चाहिँ ड्रिङ्किङ हेबिट भयो, स्ट्रेस फ्याक्टर भयो, तिनीहरूले गर्दाखेरि जस्तै मेल र फिमेललाई इफेक्ट गरिरहेको हुन्छ।
के भयो भने चाहिँ यो भ्रूणमा समस्या रहेछ भनेर थाहा पाउने त?
अब हामीले आइभीएफ गर्दाखेरि त्यही भने हामीले मेलबाट चाहिँ हामीले स्पर्म लिन्छौँ र फिमेलबाट चाहिँ सर्टेन हर्मोन्सहरू इन्जेक्सन दिएर चाहिँ अन्डा निकाल्छौँ। अब के गर्छ भने ती अन्डा र उसलाई चाहिँ स्पर्मलाई सेचन गरेर हामी चाहिँ भ्रूण बनाउने प्रक्रियाहरू त्यसलाई इक्सी भनिन्छ। अनि अब ओभरनाइट एक दिन राति इन्क्युबेटरमा राखिसकेपछि भोलिपल्ट चाहिँ त्यो भ्रूण बन्छ। जस्तै प्रक्रिया भयो।
यो त बनाउने प्रक्रिया भयो।
हजुर हजुर,
तर कतै भ्रूण बन्नमै समस्या छ कि भनेर चाहिँ कसरी हो त थाहा पाउने?
त्यही त हामीले जुन चाहिँ पहिलो दिन जुन चाहिँ हेर्छौँ माइक्रोस्कोपमा गएर, त्यहाँ बनेपछि कतिपय कुराहरू भ्रूण त एक त बन्दै नबन्ने प्रक्रिया पनि हुनसक्छ, अर्को चाहिँ भ्रूण बनेर त्यसको क्वालिटी नराम्रो हुनसक्छ, त्यसको पनि डिफ्रेन्ट फ्याक्टरहरू छ। त्यस्तो अब तपाईँलाई
त्योभन्दा पहिला चाहिँ जस्तो नि अब धेरै समस्यामा बच्चा नबस्ने अथवा यस्ता यावत कुराहरू देखिन्छन् होला नि त।
हजुर, त्यही हो, हामीले हामीसँग आउने आइभिएफमा कपालहरू चाहिँ पहिलो वर्ष नर्मली इन्फर्टिलिटी भनेको के हो भने चाहिँ पहिलो वर्ष नर्मली ट्राई गर्नुहुन्छ होइन, एक वर्षसम्म लगातार चाहिँ सम्पर्क गर्दा पनि बच्चा हुँदैन, त्यस्तोलाई इन्फर्टिलिटी भन्छ। त्यो प्रब्लम हुँदै गइसकेपछि हामी कहाँ आउनुहुन्छ। पहिलो भनेको त हामीले त अब अन्डा समयसम्म सकेन भने चाहिँ भ्रूण बनेको, भ्रूण बने पनि एउटा मात्र एउटा चाहिँ कारण भ्रूण नबन्न पनि हुनसक्छ, अर्को चाहिँ भ्रूण बनेर पनि आमाको खेर जान सक्छ, अर्को बच्चा बसेर खेर जाने बा चाहिँ बारम्बार खेर जाने, त्यो विभिन्न कारणहरूले चाहिँ जहाँ आउनुहुन्छ त्यसपछि आउनुहुन्छ।
भनेको एउटा निश्चित समयसम्म गर्भ रहन सकेन भने चाहिँ भ्रूण बनेको छैन भनेर खेर जान सक्छ। त्यसपछि तपाईँहरूकोमा आउँछन्। अनि त्यति बेला बल्ल तपाईँहरूले चाहिँ भ्रूणमै समस्या छ कि भनेर पत्ता लगाउनुहुन्छ है,
हो, त्यतिखेर चाहिँ अब हामीले सम्पूर्ण जाँच गर्छौँ। पहिला सुरु चाहिँ अन्डाको मात्रा छ कि छैन, अनि फेरि सिमेन एनालाइसिसमा चाहिँ हाम्रो श्रीमानको लिन्छौँ, बा चाहिँ के अरे सिमेनमा खराबी छ कि अन्डामा खराबी छ कि, दुइटैमा राम्रो छ। अब भ्रूण बनाउने प्रक्रियामा जान्छौँ। भ्रूण प्रक्रिया गइसकेपछि पहिलो दिन चाहिँ सेचन गरेर भोलिपल्ट माइक्रोस्कोपमा हेरिसके त्यसपछि थाहा हुन्छ कि भ्रूण चाहिँ बन्यो कि बन्छ कि बन्दैन। र पाँचौँ दिनमा हामी ट्रान्सफर गर्छौँ वा तेस्रो दिनमा, त्यसमा चाहिँ हामी कन्टिन्युस मोनिटरिङ गरिरहेको हुन्छौँ क्या। भन्नाले राम्रो क्वालिटी अफ ब्लास्टोसिस भन्छ भ्रूणको चाहिँ स्टेजमा त्यो बनेछ कि बनिरहेको चाहिँ छैन। राम्रो ब्लास्टोसिस बनेपछि मात्रै हामी चाहिँ स्थानान्तरमा चाहिँ आमाको पेटमा ट्रान्सफर गर्छौँ।
ट्रान्सफर गर्नुहुन्छ। भनेको पहिला चाहिँ अब पुरुषको स्पर्ममा समस्या छ कि महिलाको अन्डामा छ भनेर चाहिँ तपाईँहरूले ल्याबबाट हेर्नुहुन्छ।
हजुर, हो, ल्याबमा चाहिँ एउटा चाहिँ ब्लडको इन्भेस्टिगेसन भइहाल्यो, अर्को चाहिँ अल्ट्रासाउन्डको इन्भेस्टिगेसन हुन्छ आमाको उसमा अन्डा क्वालिटीमा, अनि सबै अब ठिकै छ भने चाहिँ हाम्रो आइभिएफ प्रोसेसमा जान्छ।
त्यो कहिले स्पर्ममा समस्या हुन पनि सक्छ, अन्डामा हुन पनि सक्छ।
अन्डा पनि दुइटैमा हुनसक्छ, दुइटै।
अनि त्यो भ्रूण स्थानान्तरण चाहिँ कुन प्रक्रियाबाट कसरी हुन्छ त?
अनि जब हामी ल अब ओभरियन रिजर्भ राम्रो छ, अन्डा पनि राम्रै छ, त्यसमा इन्जेक्सन दिएर सर्टेन डेजमा प्रोसेस हाम्रो जान्छ। त्यसपछि अपरेसन थिएटरमा सर्टेन प्रक्रियाद्वारा चाहिँ अन्डा निकालिन्छ। त्यसपछि मेलमा पनि स्पर्म शुक्रकीटले त्यसलाई चाहिँ हामीले धोएर वास गरेर चाहिँ राम्रो क्वालिटी चाहिँ लिन्छौँ, पिकअप गर्छौँ। त्यसपछि हामी ल्याबमा चाहिँ पाँचौँ दिनसम्म त्यसलाई चाहिँ कल्चर गर्छौँ। त्यतिखेर चाहिँ अब भ्रूण नबन्ने प्रक्रिया एउटा कारण के पनि हुन्छ, तपाईँको ल्याबको क्वालिटी, कुन एयर क्वालिटी पनि डिपेन्ड गर्छ, इम्ब्रियोलोजिस्ट कस्तो खालको एक्सपिरियन्स छ कि छैन त्यो पनि डिपेन्ड हुन्छ, वा तपाईँले कल्चर मिडिया कस्तो प्रकारको औषधि कस्तो प्रकारको युज गरिरहनु भएको छ, राम्रो छ कि छैन, राम्रो कम्पनीको छ कि छैन, यावत कुरा सम्पूर्ण क्वालिटीले इफेक्ट गर्ने हुन्छ। सबै कुरा राम्रो भएर यता इम्ब्रियोलोजीको ल्याबको राम्रो क्वालिटी भएन वा चाहिँ मिडिया राम्रो भएन भने चाहिँ त्यो फेरि भ्रूण चाहिँ नबन्न सक्छ वा नराम्रो हुनसक्छ। अब त्यो पाँचौँ दिनमा चाहिँ हामीले चाहिँ तेस्रो दिनमा पनि हेर्छौँ, अनि तेस्रो दिनमा पनि ट्रान्सफर गर्न सकिन्छ, तर राम्रो भनेको चाहिँ पाँचौँ दिनमा हो। त्यो चाहिँ भ्रूण चाहिँ ब्लास्टोसिस्ट स्टेजमा भन्छ त्यसलाई। त्यो स्टेजमा राम्रो एउटा फुलेको एकातिर झुप्प परेको चाहिँ एउटा चाहिँ इनर सेल मास हुन्छ, त्यसले चाहिँ मान्छेको इम्ब्रियो बनाउँछ। अर्को चाहिँ एउटा सानो एउटा सिङ्गल लेयर अफ सेल बनाउँछ, त्यसले चाहिँ प्लासेन्टा बनाउँछ। त्यो चाहिँ पाँचौँ दिनमा चाहिँ हामीले हालेर दुईवटा हुन्छ, जस्तै अब पाँचौँ दिनमा हाल्ने त्यसलाई आइदर फ्रिज पनि गर्न सक्छौँ लिक्विड नाइट्रोजनमा, अब आमाको चाहिँ गर्भाशय वा क्लियर छ वा चाहिँ प्लानिङ त्यही अनुसार हुन्छ, वा अर्को महिना गर्ने कि वा फ्रिज गरेर अर्को महिना चाहिँ ट्रान्सफर गर्ने कि वा त्यही रेगुलर साइकलमा गर्ने, त्यो अनुसार हामीले चाहिँ क्लिनिसियनले डिसाइड गरेर चाहिँ हामी चाहिँ स्थानान्तरण पाँचौँ दिनमा चाहिँ राम्रो हुन्छ स्थानान्तरण गर्न चाहिँ।
भनेको पाँचौँ दिनमा चाहिँ महिलाको पाठेघरमा राखिन्छ। अनि अब महिलाको अन्डामा समस्या रहेछ अथवा पुरुषको स्पर्ममा रहेछ भने चाहिँ त्यो फेरि उनीहरूले अन्य डोनरबाट ल्याएर पनि गर्न सक्ने भयो।
हजुर हजुर, एउटा कस्तो केस हुन्छ भने मेलमा कहिलेकाहीँ सिमेन एनालाइसिस गर्छौँ, एउटा पनि तपाईँको शुक्रकीट देखिँदैन। त्यस्तो केसहरूमा वा अझ श्रीमतीको अन्डाको क्वालिटी राम्रो छैन, रिजर्भ राम्रो छैन, बा चाहिँ ओभरियन फेलियर भन्छ, अर्ली ओभरियन फेलियर भनेको त ओभरी चाहिँ छ तपाईँको, त्यसमा चाहिँ अन्डा छैन, बा चाहिँ 40 वर्ष उमेर गइसकेको छ, अन्डा खेर गइसकेको छ, अन्डा क्वालिटी राम्रो छैन, त्यस्तो केसलाई त अब डोनर चाहियो। त्यसमा चाहिँ उहाँको सहमति लिएर दुई श्रीमान श्रीमती सहमति लिएर कुनमा चाहिँ बा श्रीमानकोमा छैन भने बा चाहिँ मेल डोनर लिनु पर्यो, श्रीमतीको अन्डा छैन भने फिमेल डोनरबाट चाहिँ त्यो अन्डा लिएर हामी चाहिँ भ्रूण बनाउँछौँ।
अनि त्यसपछि आइभिएफको प्रक्रियामा गयो।
हजुर, त्यो सम्पूर्ण आइभिएफ प्रक्रियामै गयो। हामीले यहाँ आउने बित्तिकै जुन चाहिँ हामीले इन्जेक्सन दिएर अन्डाको चाहिँ सर्टेन नम्बर बढाउँछौँ, त्यो पनि एउटा आइभिएफको प्रक्रिया नै हो। सुरुदेखि यहाँ आएदेखि नै आइभिएफ भन्ने एउटा प्रक्रिया भयो। यहाँ आउने बित्तिकै आइभिएफ गर्नुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ के हुन्छ भने तपाईँको नर्मली श्रीमान श्रीमतीको बच्चा बसिरहेको हुँदैन फ्यामिलीमा, तर प्रत्येक महिना एउटा अन्डा निक्लिनु पर्ने हो। केही कारणले गर्दा अन्डा निक्लिनु पाएको हुँदैन। त्यसलाई चाहिँ एउटा हामी आएर ओभर इन्डक्सन प्रक्रिया मात्रै गर्यो, सर्टेन ड्रग मात्रै दियो भने, अलिकति दियो भने आफै अन्डा गएर कतिपय आफै बच्चा बसेका पनि थुप्रै उदाहरण छन् हाम्रोमा। त्यसले गर्दाखेरि अर्को हुन्छ आइयुआई भन्छ, इन्सेमिनेसन भनेको मेलको स्पर्म लिएर त्यसलाई वास मात्रै गरेर फेरि श्रीमतीको पेटमा चाहिँ, तल्लो पेटमा चाहिँ राखिदिने, त्यो चाहिँ आइभिएफ प्रोसेस भएन, त्यो चाहिँ नर्मल अरू अरू प्रोसेस भयो, त्यो पनि गर्न सकिन्छ। आइयुआई प्रोसेसद्वारा पनि भएन भने चाहिँ अनि मात्रै हामी आइभिएफमा जान्छौँ। तेस्रो त्यही भनेको तपाईँको त्यो चाहिँ इन्जेक्सन दिएर चाहिँ ड्रग दिएर चाहिँ अन्डाको मात्रा बढाउने, त्यसपछि ल्याबमा चाहिँ भ्रूण बनाउने, त्यो चाहिँ आइभिएफ प्रोसेस भयो।